तर मैले यो टी सर्ट चाहिँ भेटेको थिइनँ, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। ल, म यो चाहिँ एकदमै खुसी लाग्यो।
ए हात्ती दिँदा पनि कमी भयो, सुनको हात्ती दियो भन्दा पनि कमी भयो।
विशेष गरेर चाहिँ यो औजारहरूकै जरुरी थियो होइन। हामीले औजार नभएको अवस्थामा उहाँले पनि औजारहरू होइन थपिदिनु भयो।
हजुर,
हामीसँग थोर बहुत होइन थियो होला होइन, र पनि उहाँले थपिदिनु भयो औजारहरू।
3 फुट 3 इन्चभन्दा खन्नै पाउँदैन।
त्यो त स्रोत कहाँबाट आयो, केबाट आयो भन्ने कुरा त्यो त मेरो इच्छाको कुरा हो नि त, मेरो विचारको कुरा हो नि त।
हो
त्यो सबै कुरा मैले देखाउनु पर्छ भन्ने त छैन।
के तपाईँलाई दिन पो लगाएको हो कि यो दिनु है भनेर?
नै होइन, त्यो मेरो आफ्नो इच्छा विचार।
ए
र मान्य सुदन गुरुङजीलाई पनि त्यहाँको खोलामा उत्खनन भएको छ। सबैभन्दा हिजो होइन प्रकृति नै नाश भएर चाहिँ सबैभन्दा रेड जोन परेको त इलाम जिल्ला हो नि।
हो,
वन खनी भएर केही जनप्रतिनिधिले खोला गहिरो खनेर त्यो भएको हो नि। भोलि आगामी दिनमा त्यस्तो नघटोस् भनेर श्रम संस्कृति पार्टीले सही जहिले पनि सभ्य तरिकाले यो आवाज उठाइरहेको छ।
र हाम्रो चेलीलाई लाउतीलाई
ल हाम्रो चेली बिना लाउती चेलीलाई हाम्रो चाहिँ यतिखेर चाहिँ सबैजनालाई चाहिँ हामी के भन्न चाहन्छौँ भने विशेष गरी हाम्रो चाहिँ माङ्सेबुङ पालिकाको चेली चाहिँ हाल चाहिँ उहाँ चाहिँ अहिले काठमाडौँमा चाहिँ उहाँको चाहिँ अब भनौँ न घरबार छ। तर माङ्सेबुङको चेली हाम्रो इलामको चेलीले यी बेल्चा होइन बेल्चा र अफिसको लागि कुर्सी गैँतीहरू ल्याउनु भएको छ। विशेष गरी त हाम्रो चेलीलाई पाथिभरा मुखाङले रक्षा गरौँ र रक्षा गर्नु र पशुपतिनाथले पनि रक्षा गरौँ म भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। अलि यता आउनु, तपाईँ पनि अध्यक्षज्यू यता आउनु त। ल ल ल ल
के छ अध्यक्षज्यू दुई शब्द, उहाँले अब औजारहरू दिनुभएको रहेछ, तपाईँहरू श्रम संस्कृतिमा निरन्तर यही चाहिएको पनि थियो होला, कस्तो लागिरहेछ हजुरलाई?
उहाँ हाम्रो सहयोगी दाता बिना लाउतीलाई हाल काठमाडौँबाट उहाँले यो औजारहरू होइन, यो श्रमदानको लागि औजारहरू दिनुभएको रहेछ। र उहाँ त्यही यही हाम्रो अफिसको लागि अत्यन्तै जरुरी थियो, हामीसँग यो कुर्सी थिएन। उहाँले यो सामानहरू होइन, यो यति धेरै सामानहरू दिएर सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो तर्फ माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 4 को श्रम संस्कृति टिमले उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हुन्छ, यता बिनाजी भन्नुभयो है,
हाम्रो
हजुर,
तपाईँले जस्तो अहिले यहाँनिर यो औजारहरू दिनुभएको छ होइन, किन के कुराले गर्दा चाहिँ हर्क साम्पाङको यो श्रम संस्कृति पार्टीलाई चाहिँ यति यति औजारहरू दिउँ भन्ने खालको कसरी तपाईँलाई त्यो आयो, किन दिनुभएको?
सर्वप्रथम त सबैजनालाई नमस्ते भन्न चाहन्छु, विशेष गरेर हाम्रो कुमार दाई अनि यहाँ हाम्रो अध्यक्षज्यू र हजुरहरूलाई पनि, पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी यो त्यस्तो धेरै त होइन, यो मेरो फ्यामिलीको तर्फबाट मैले थोरै माङ्सेबुङ 4मा चाहिँ अब मेरो माइत गाउँ भएको कारण चाहिँ मैले थोरै हेल्प गर्नु मात्रै लागेको। यो श्रम संस्कृति पार्टीलाई नै किन रोज्नुभयो अथवा किन मन पर्यो भन्नुको कारण चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ।
हो हो,
उहाँ हाम्रो हर्क साम्पाङज्यू अध्यक्षज्यूको उहाँको विचार, उहाँको भिजन एकदमै राम्रो छ। जस्तो कि उहाँको भिजन चाहिँ जुन चाहिँ चाइना जस्तो, कोरिया जस्तो, जापान जस्तो उहाँसँग मिल्छ क्या, उहाँको भनाइ, उहाँको सोच, उहाँको विचार, उहाँको काम गराइहरू। अनि हामीले चाहिँ श्रम नगरिकन चाहिँ हाम्रो देश बन्दैन भन्ने एउटा हिसाबले, एउटा हेतुले चाहिँ मैले सानो सहयोग गरेको छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ठिक छ। हर्क साम्पाङजीको विचार तपाईँलाई मन पर्यो, उहाँले काम गर्नुहुन्छ, श्रम गर्नुहुन्छ होइन, त्यस कारणले तपाईँलाई पनि यति कन्ट्रिब्युट चाहिँ गरौँ भन्ने लाग्यो।
हजुर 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 हजुर।
अब फेरि तपाईँलाई त भन्ला नि त, तपाईँसँग स्रोत कहाँबाट लिएर आयो, त नाटक मात्रै गर्यो भन्ला।
अब त्यो त स्रोत कहाँबाट आयो, केबाट आयो भन्ने कुरा त्यो त मेरो इच्छाको कुरा हो नि त, मेरो विचारको कुरा हो नि त।
हो
त्यो सबै कुरा मैले देखाउनु पर्छ भन्ने त छैन।
के तपाईँलाई दिन पो लगाएको हो कि यो दिनु है भनेर?
नै होइन, त्यो मेरो आफ्नो इच्छा विचार, मेरो फ्यामिलीको इच्छा विचार अनि फ्यामिलीको मतलब सल्लाहबाटै भएको हो।
ए अँ ए तपाईँले मनोखुसीले पनि होइन, तर सल्लाह गर्नुभयो, हर्क साम्पाङको कार्य मन पर्यो हजुरलाई।
हजुर, सल्लाहबाटै यो सानो यसो। हजुर हजुर, एकदमै मनपर्छ मलाई चाहिँ। र अहिले चलिरहेको छ नि जुन हाम्रो माङ्सेबुङ 4मा श्रमदान, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो अलिक हो,
एकदमै राम्रो।
आफू आफै आएर गर्नु नसके पनि
म नसके पनि तर म एक दिन आउनेछु फेरि पनि।
माइतीहरूलाई चाहिँ यसो सहयोग गर्नुभयो है।
हजुर हजुर
यता टी सर्ट ठिक पार्दै हुन्छ सर के?
यो टी सर्ट चाहिँ हाम्रो बिना लाउतीलाई अब काठमाडौँतिर श्रमदान गर्दै गर्दाखेरि यही लगाएर होइन श्रमदान गर्नुहोस् भनेर यो हाम्रो तर्फबाट, यो
हजुर हजुर,
माइतीहरूको चिन्ह
माङ्सेबुङको तर्फबाट अथवा चुलाचुली होइन यो इलामको तर्फबाट यो टी सर्ट चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। उहाँले चाहिँ यो लगाएर भोलि
हस्, thank you.
ल बिनाजी, अब टी सर्ट पाउनुभयो, योभन्दा अगाडि पनि लाउनु भएको थियो?
श्रमदान गर्नुहोस्।
नै मैले यो भन्दा अगाडि चाहिँ भेटेकै थिइनँ है, जस एकदमै खुसी लागेको छ है मलाई यो टी सर्ट हाम्रो हर्क साम्पाङज्यूसँग त हामी धेरैचोटि भेट भयौँ है, तर मैले यो टी सर्ट चाहिँ भेटेको थिइनँ।
अँ अँ हजुर हजुर।
उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। ल, म यो चाहिँ एकदमै खुसी लाग्यो टी सर्ट पाउँदा चाहिँ।
ल अहिले अनि दार्चुलामा हर्क साम्पाङजीको टोलीले फेरि तपाईँहरू यो श्रम संस्कृति पार्टीले नै त्यहाँ झोलुङ्गे पुल चाहिँ निर्माण गर्दै हुनुहुन्छ नि, त्यस विषयमा तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर, एकदमै राम्रो छ र हाम्रो टिम अनि हाम्रो दुई चारजना साथीहरू पनि जानुभएको छ उहाँ दार्चुलामा। हामी पनि जाने प्लानमा छौँ। उहाँलाई सक्दो सकेको सबैजनाले, हामी मात्रै होइन, एक एक थोपा मिलेर 100 थुकी नदी बन्छ भने त्यसरी नै हामी देश विदेशमा सबै ठाउँ रहेको दाजुभाइ दिदीबहिनीले हामीले हेल्प गर्नुपर्छ। उहाँको कामलाई हाम्रै हो भनेर चाहिँ हेल्प गर्नुपर्छ भन्ने लाग्छ।
ए तपाईँ योभन्दा अगाडि श्रमदानमा जानुभएको थियो?
श्रमदानमा हामी गएको छौँ, धरानमा गएको छौँ।
मासु भात खानु पाउनुभयो? मासु भात खान्छ अरे नि त, पिकनिक खानुहुन्छ अरे?
मासु भात कुनै बेला पर्ला कुनै बेला नपर्ला, दिनकै त कहाँबाट पाउनु हौ। अनि
होइन, पिकनिक खान्छ अरे नि त पैसा उठाएर, त्यस्तो भेट्नुभयो?
खै त्यस्तो त मैले त भेटेको छैन अहिलेसम्म त।
ल ठिक छ, यता माङ्सेबुङमा सर तपाईँहरू श्रम गरिराख्नु भएको छ नि, कतिको सहयोग मिलिराखेको छ त्यहाँका समाजबाट, स्थानीय सरकारबाट?
हजुर,
के रहेछ साह्रो गाह्रो के हुँदो रहेछ?
स्थानीय सरकारबाट त छैन, तर पनि स्थानीय हाम्रो समाजसेवी होइन, अब युवाहरू होइन, जति पनि बुझ्ने साथीहरूले चाहिँ हामीलाई श्रमदानमा पनि सहयोग गर्नुभएको छ र अन्य कुरामा पनि होइन, अब विभिन्न कुराहरूमा सहयोग गरिरहनु भएको छ होइन।
हजुर, के भन्नुहुन्छ त्यहाँ युवाहरू हुनुहुन्छ, जस्तै आज अफिसको लागि बस्नको लागि तपाईँहरूलाई चेयर दिनुभएको छ, हुन त तपाईँहरू भुइँमै बस्नुहुन्छ, चेयर त्यति चाहिँदैन पनि भन्ने मान्छेहरू तपाईँहरू, फेरि बरु यही गैँती यस्तो बेल्चाहरू नै चाहिन्छ भन्ने खालका मान्छे तपाईँहरू होइन, के भन्नुहुन्छ त?
श्रमदान हजुर,
धेरैले तपाईँहरूलाई तपाईँहरूसँग जोडिन पनि चाहनु भएको होला होइन?
होइन, अब के भन्न चाहन्छु भने हामीलाई विशेष गरेर चाहिँ यो औजारहरूकै जरुरी थियो होइन। हामीलाई औजार नभएको अवस्थामा उहाँले पनि औजारहरू होइन थपिदिनु भयो।
हजुर,
हामीसँग थोर बहुत होइन थियो होला होइन, र पनि उहाँले थपिदिनु भयो औजारहरू। अब कुर्सी त हाम्रो एउटा सामान्य रूपमा हामीले अफिस पनि खडा गरेका छौँ होइन। श्रम संस्कृतिले वाडामा एउटा अफिस सामान्य तरिकाले होइन भेटघाट अफिस छ, त्यसको लागि आवश्यक पनि थियो होइन।
पनि आवश्यक चाहिँ थियो। ए
र हामी भुइँ मान्छे, भुइँको पार्टी हुँदाहुँदै पनि होइन, अब कहिले कहिले चाहिँ चाहिन्छ भन्ने हिसाबले यो एकदमै एकदमै महत्त्वपूर्ण नै थियो। उहाँले सहयोग गर्नुभएको छ होइन, उहाँलाई धेरै धेरै।
ल अन्तिममा कुमारजी, अब जस्तो यहाँनिर भौतिक रूपमा हामीले सामान देख्यौँ होइन, उहाँले सहयोग गर्नुभएको छ, तपाईँलाई पनि धेरैले सहयोग गर्नुभएको छ, सहयोगदाताहरू हुनुहुन्छ। अब श्रम संस्कृति भन्ने बित्तिकै तपाईँहरू काम गर्नुहुन्छ, कामका लागि नै चाहिँ सहयोगदाताहरूले काम गर्नुहोस् भनेरै सहयोग गर्नुभएको हुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ र विशेष उहाँ चेलीलाई पनि के भन्नुहुन्छ?
जति पनि सहयोगी दाताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूको छाक काटी काटी, उहाँहरूको छोराछोरीको छाक काटी, उहाँहरूको इच्छा काटी काटी जुन श्रमदानलाई उहाँहरूले सहयोग गर्नुहुन्छ उहाँहरूप्रति एकदम म नमन भन्न चाहन्छु। र अर्को कुरा के भन्छ नि, जति पनि श्रम गर्नु पनि तयार, आर्थिक गर्नु पनि तयार भनेको एक मात्र पार्टी भनेको श्रम संस्कृति पार्टी हो। र माङ्सेबुङ पालिकामा कतै भेष छाप्ने, कतै बेल्चा, कतै कुर्सी, तपाईँहरूले देश विदेशमा हुनुहुन्छ भने सकेको अहिले पनि सहयोग गर्नु सक्छ। हामीलाई आर्थिकै चाहिएको छैन, तपाईँहरूले किनेर यसरी नै यी चेली जस्तोले यसरी सहयोग गर्नुहोस् त हुनसक्छ। चेलीहरूलाई चाहिँ एउटा के उखान छ भने, ए हात्ती दिँदा पनि कमी भयो, सुनको हात्ती दियो भन्दा पनि कमी भयो, तर अहिले हामीले मायाको चिन्ह एउटा भेष मात्रै दिन सक्यौँ चेलीलाई, बरु उल्टो चेलीले ल्याइदिएको छ भनेर यो उदाहरण क्या, यी चेलीलाई देखेर अरूले पनि यस्तै काम गरून्, यस्तै सिकुन् होइन। श्रममा जाउँ, यी श्रममा शनिबार जाने शर्तमा चेलीलाई भेष पनि इलामको तर्फदेखि मायाको चिन्ह दिएको छौँ। म त के भन्न चाहन्छु भने देश तथा विदेशमा हुने जति पनि हुनुहुन्छ अर्काको आलोचना गर्नुभन्दा पनि सभ्य भएर चाहिँ कामतिर लागौँ म भन्न चाहन्छु र कामतिर म लागौँ भन्न चाहन्छु। र अहिले जति पनि माङ्सेबुङ खोलातिर जुन उत्खनन भइरहेछ होइन, त्यहाँको त्यो अध्यक्षज्यू आशिष जबेकोज्यूले चाहिँ त्यहाँको 6 फुट 5 फुट 3 फुट 3 इन्चभन्दा खन्नै पाउँदैन। यसमा पनि पालिका मापदण्डले त्यो भन्छ।
मापदण्डले त्यो भन्छ।
यता पनि त्यो माङ्सेबुङ पालिका अध्यक्षज्यू, उपाध्यक्षलाई र इलाम जिल्ला सिडिओ साहब र इलाम एसपी साहब र इलामको समन्वय समितिलाई यसमा ध्यान जाओस् र डिआइजी साहबलाई पनि ध्यान जाओस् र मान्य सुदन गुरुङजीलाई पनि त्यहाँको खोलामा उत्खनन भएको छ। सबैभन्दा हिजो होइन प्रकृति नै नाश भएर चाहिँ सबैभन्दा रेड जोन परेको त इलाम जिल्ला हो नि।
हो,
वन फानी भएर केही जनप्रतिनिधिले खोला गहिरो खनेर त्यो भएको हो नि। भोलि आगामी दिनमा त्यस्तो नघटोस् भनेर श्रम संस्कृति पार्टीले सही जहिले पनि सभ्य तरिकाले यो आवाज उठाइरहेछ। यो आवाजलाई कमजोर नसोचोस् भनेर चाहिँ तपाईँहरू समक्ष होइन म जानकारी गराउँदै म बिदा हुन चाहन्छु। चेलीलाई नमन भन्दै हामी बिदा हुन चाहन्छौँ।
हस् हस्, धन्यवाद।